सरल सोच, फरक विचार। तपाई हाम्रै सरोकारका विषयवस्तु कमन इश्यू। नमस्कार, कार्यक्रम कमन इस्युमा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। उपस्थित भएको छु म विमल कुमार थापा। कार्यक्रम कमन इस्युमा हामी समसामयिक विषयवस्तुमा विषयगत छलफल गर्छौँ। तपाईँ हाम्रै सरोकारका विविध विषयवस्तुमा आमन्त्रित अतिथिसँग छलफल गर्ने गर्दछौँ र यसबारेमा यहाँहरूलाई बढीभन्दा बढी जानकारी दिने कोसिस पनि गर्दछौँ। तपाईँले यो कार्यक्रम काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगा हर्जबाट सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगा हर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगा हर्ज पोखराबाट पनि हामीलाई एकैपटक सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारभर तपाईँले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। आजको कमन इस्युमा हामीले एउटा यस्तो विषयवस्तुलाई उठान गर्दैछौँ जुन विशेषतः स्वास्थ्यसँग पनि जोडिएको विषयवस्तु हो। यो अत्यन्तै एउटा प्राविधिक विषयवस्तु पनि हो र नेपालमा अत्यन्तै कम चर्चामा रहेको र तर अत्यन्तै सान्दर्भिक विषयवस्तु। नेपाल भौगोलिक रूपले विविधता रहेको मुलुक हो, भौगोलिक विकटताहरू थुप्रै छन् र यदि हाम्रो यो मुलुकमा त्यस्ता खालका जटिल खालका विपत्तिहरू पर्दाखेरि त्यसबाट मानवीय क्षति प्रशस्त हुने गरेका छन्। तत्काल त्यहाँबाट हामीले उपचार सम्भव नरहेको अवस्थामा पनि यदि त्यस्तो खालको घटनाहरू घटेको खण्डमा तत्काल उपचार गर्नको निम्ति के कस्ता प्रयासहरू गर्न सकिन्छ? विगत केही समय यता यस्ता प्रयासहरू पनि भएका छन् कि कुनै पनि त्यस्ता खालका दुर्घटना भनौँ अथवा त्यस्ता खालका घटनाहरू हुँदाखेरि तत्कालै त्यहाँबाट उपचार सम्भव छ र त्यस्तो प्रविधिहरू अहिले नेपालमा भित्रिएको छ र यो कार्यान्वयनको क्रममा पनि रहेको छ। यदि कुनै पनि ठाउँमा त्यस्ता खालका आपतकालीन अवस्थामा अथवा घटनाहरू हुँदाखेरि त्यसको लागि तत्काल स्वास्थ्य सेवा चाहिँ कसरी उपलब्ध गराउन सकिन्छ भनेर एउटा प्रविधि अथवा एक खालको प्रयोग पनि नेपालमा प्रयोग भइरहेको छ, भित्रिरहेको छ। विगत केही समयदेखि विभिन्न स्वास्थ्यसँग जोडिएका व्यक्तित्वहरू, प्राविधिकहरू चाहिँ अहिले निरन्तर रूपमा क्रियाशील रहनुभएको छ र आज हामी यही विषयलाई उठान गर्दैछौँ। यो प्रविधि के हो, कसरी यस उपचार सम्भव छ र यसको निम्ति के कस्ता प्रयासहरू भइरहेका छन्। विशेषतः यसलाई इमर्जेन्सी मेडिकल सर्भिसको नामले पनि चिनिने गर्दछ। यदि कुनै पनि दुर्घटना अथवा कुनै पनि घटनाहरू हुँदाखेरि तत्कालै त्यहाँबाट कसरी उद्धार गरिन्छ, कसरी स्वास्थ्य सेवा उपलब्ध गराउनको निम्ति प्रयासहरू गरिन्छ भन्ने विषयमा आज बढी केन्द्रित हुने कोसिस गर्दैछौँ र हामीसँग एकजना त्यस्तै विशेषज्ञ हुनुहुन्छ। उहाँ यो इमर्जेन्सी मेडिकल सर्भिसका एकजना विशेषज्ञ पनि हुनुहुन्छ र अहिले नेपालमा त्यस्ता थुप्रै घटना दुर्घटनामा प्रत्यक्ष रूपमा उहाँ क्रियाशील रहनुभएको छ। एकजना विशेषज्ञ सगुन कायस्थलाई मैले आजको कमन इस्युमा अतिथिको रूपमा आमन्त्रण गरेको छु। सगुनजी, कार्यक्रम कमन इस्युमा यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले अलिकता पृष्ठभूमिमा चाहिँ केही सन्दर्भ जोड्ने प्रयास मात्रै गरेँ। हुन त म आफै त्यसको एउटा प्राविधिक व्यक्ति होइन, तपाईँलाई मैले यसर्थ पनि एउटा विशेषज्ञको रूपमा आमन्त्रण गरिरहेको छु। वास्तवमा यो इमर्जेन्सी मेडिकल सर्भिस भन्ने टर्म जसरी अहिले प्रयोग भइरहेको छ, वास्तवमा त्यो चाहिँ के हो? त्यसलाई सामान्य भाषामा बुझ्दाखेरि चाहिँ हामीले कसरी बुझ्ने हो?
यसलाई सामान्य भाषामा बुझ्दाखेरि कसरी बुझ्नु पर्ला भने कुनै पनि ठाउँमा हुने मेडिकल रेस्क्यु भन्ने बित्तिकै इमर्जेन्सी मेडिकल सर्भिस भनेको अप्ठ्यारो पर्दा तपाईँको घर छिमेकमा अथवा तपाईँको घरमा कुनै पनि अवस्थामा मेडिकल्ली केही पनि अप्ठ्यारो परेको खण्डमा जुन हामीले प्रोभाइड गर्ने सर्भिस, हामीले प्रोभाइड गर्ने सेवा, हामीले त्यो ठाउँमा तुरन्तै इमिडिएटली गएर गर्न सक्ने सेवा भन्ने बुझ्दा सजिलो होला कि।
सेवा जस्तो यो चाहिँ कुनै त्यस्तो खालको घटना अथवा कुनै पनि मेडिकल सर्भिस आवश्यक परेको ठाउँमा तपाईँले फिल्डमै गएर गर्ने सेवा हो कि अथवा त्यहाँबाट तपाईँले उद्धार गरेर त्यसलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने सेवा हो यो?
नै, यो फिल्डमै गएर गर्ने सेवा हो यो।
ओके, जस्तो त्यहाँ चाहिँ तपाईँले के गर्नुहुन्छ?
हामीले कुनै पनि ठाउँमा अब फर इक्जाम्पल उदाहरणको लागि कुनै ठाउँमा यत्रो हाम्रो देशको भौगोलिकताको कारणले गर्दा कुनै ठाउँमा एक्सिडेन्टहरू भयो भने अन the spot accident भयो, ओके, त्यो एक्सिडेन्ट भएको ठाउँबाट उद्धार गर्नु पर्यो, हामीलाई म्यान पावर चाहिन्छ, प्रहरीले पनि हामीलाई हेल्प गर्छ, तर प्रहरीले माथिसम्म ल्याएर रोडसम्म ल्याएर राखिदिन्छ, तर रोडमा उसको अवस्था के छ, उसलाई के चाहिन्छ, इमिडिएटली फर्स्ट एड के गर्न सकिन्छ हामीले, उसको हात भाँच्या हुनसक्छ, खुट्टा भाँच्या हुनसक्छ, सास फेर्न नसकेका हुनसक्छ, हामीले अन the spot गर्ने सेवालाई चाहिँ इमर्जेन्सी मेडिकल सर्भिस भन्छौँ हामी।
यो सर्भिस अन्तर्गत चाहिँ तपाईँहरूसँग संरचनागत हिसाबले के के हुन्छ त्यो त अहिले अन the spot जानु पर्दाखेरि?
हामीसँग हुँदाखेरि हामीले अहिले जुन यो वयोडा हस्पिटलले लास्ट 5 वर्षदेखि हामीले जुन यो सेवा सुरु गरेका छौँ, यो कस्तो छ भने कुनै पनि ठाउँमा नेपालको कुनै पनि भागमा कुनै पनि अप्ठ्यारो मेडिकली रेस्क्यु चाहेको खण्डमा हामीलाई खबर गरिदिनु भयो भने हामी बुझ्छौँ पहिला उहाँको त्यहाँको अवस्था, बिरामीको अवस्था र उहाँलाई चाहिन सक्ने जुन अन एयर जुन हामीलाई हेलिकप्टरमा चाहिन सक्ने चिजहरू हामीसँग सबै चिज हामीले त्यस्तो पोर्टेबल चिजहरू अभाइलेबल गरेका छौँ हामीसँग, जुन बयदा हस्पिटलले अभाइलेबल गरेको छ त्यो सामान सहित हामी त्यहाँ जान्छौँ र उहाँलाई चाहिने प्राइमरी उहाँलाई काठमाडौँसम्म जुन वयोडा हस्पिटलसम्म कसरी त्यो भएको ठाउँबाट सेफली कसरी काठमाडौँ ल्याउन सकिन्छ त्यो ट्राई गर्छौँ हामी। र आजसम्म ल्याएको पनि छौँ हामीले, आजसम्म 422वटा रेस्क्यु गरिसकेका छौँ, जहाँ मोर्टालिटी रेट भगवान्को कृपाले आजसम्म 0 छ।
यो 422वटाको कुरा तपाईँले गरिराख्दाखेरि चाहिँ कस्ता कस्ता खालका केसहरूमा चाहिँ यहाँले रेस्क्यु गर्नुभएको छ?
जस्तै मैले रिसेन्टली गरेको एउटा 14 वर्षको भाइ थियो मणिपाल मेडिकल कलेजमा।
त्यहाँ के भइरहेको थियो,
मणिपाल तिजको बेलामा आमासँगै गएर कहीँ केही खायो र त्यसपछि त्यसले he is a teen age 14 होइन, र केही खायो र पछि साथीहरूसँग बाहिर गयो र साँझ एक्कासी घरमा आउँदाखेरि राति त्यसलाई ज्वरो आयो, फेवा सिटी हस्पिटल लग्यो। फेवा सिटीले नसकेपछि मणिपाल ट्रान्सफर गर्यो। मणिपालमा 3 दिन भेन्टिलेटरमा राखिसकेपछि मणिपालले के भन्यो, okay it is not possible, अब उनीहरूको हातबाट यो हुन सक्ने छैन भन्यो। र अनफर्चुनेटली त्यही परिवारको एउटा दाजुलाई मैले गरेर रहेछु रेस्क्यु, र उनीहरूले मेरो नम्बर खोजेर मलाई खबर गर्यो र मैले सोधेँ स्ट्याटस र गएँ मणिपाल र हेरेँ, भर्खरको 14 वर्षको भाइ थियो। मैले भने ओके आश गर्नुहोस्, तर 100% म गर्न सक्दिनँ, ग्यारेन्टी चाहिँ नै छैन, किनकि उसको अवस्था यति बिग्रिसकेको थियो। उसको आमाले अलमोस्ट मेरो खुट्टा छोएर भने तपाईँले छोएपछि हुन्छ, नट म भगवान् चाहिँ होइन, म मिडल म्यान मात्रै हो, मैले गर्ने हो। मैले यहाँदेखि पोखराको जुन अवस्था छ म काठमाडौँसम्म त्यो अवस्थामा चाहिँ बिग्रिन नदिने, नबिग्रिकन लैजान सक्छु यो भाइलाई, तर डेफिनेटली ठिक गर्छ। र 2 हप्ताको पछि भाइ उठेर गयो। That was proud for me, त्यो मलाई खुसी लाग्छ।
के केस थियो त्यो केस?
त्यो एउटा सिभियर निमोनिया थियो भाइलाई, निमोनिया थियो।
अलिकता निमोनिया थियो, त्यहाँ उपचार सम्भव भएन पोखरामा होइन,
उपचार सम्भव नभएपछि, किनकि राजधानी ल्याइयो, किन उपचार सम्भव नहुने भन्ने त पोखरा मणिपाल पनि सानो हस्पिटल त होइन, तर एउटा फेड र ट्रस्टको कुरा छ, किन सबै हस्पिटलले गर्ने काम एउटै हो, तर फेड कसैलाई हुन्छ र कसैलाई हुँदैन, त्यहाँ मात्रै फरक छ।
उसलाई काठमाडौँ ल्यायो, राजधानी ल्यायो। त्यसमा मैले जस्तो एक केसको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले रेस्क्यु गर्दाखेरि र उहाँहरूले आफ्नै फ्यामिली इनिसिएसनमा काठमाडौँ ल्याउँदाखेरि चाहिँ के फरक पर्थ्यो?
होइन, हामीले ल्याउने भनेको जस्तै हस्पिटलमा भएको केसहरूलाई ल्याउने भनेको चाहिँ ल ठिक छ, उहाँहरूले अब इनिसिएसन फ्यामिलीको इनिसिएसनमै गर्ने हो। यसलाई चाहिँ कस्तो भने ओके उहाँहरूले अब त्यहाँ मणिपालमा सेटिस्फाई हुनु भएन र काठमाडौँ लैजान चाहनुहुन्छ भने अब ल्याउने कसरी त भेन्टिलेटरमा छ, भेन्टिलेटर छुट्याएर ल्याउन सकिएन, त्यसलाई जुन अवस्थामा छ त्यही अवस्था काठमाडौँ ल्याउनु पऱ्यो।
ओके,
त्यस बेला गर्ने के? ओके, त्यस बेला चाहिँ नि हामीलाई सम्झनु भयो भने हामी मणिपाल हस्पिटलमा जुन अवस्थामा थियो, भेन्टिलेटरमा थियो, मोनिटरमा थियो, सबै चिज मेडिकल इक्विपमेन्ट जति आइसियुभित्र छ त्यो सेवा हामी हेलिकप्टरभित्र प्रोभाइड गर्छौँ।
तपाईँहरूको हेलिकप्टरमा चाहिँ त्यो खालको संरचना सेट भएकै हुन्छ होइन?
संरचना बनाएको छ, सेट भएकै हुन्छ हाम्रो
यो एक खालको चाहिँ एयर एम्बुलेन्सको हाम्रो कन्सेप्ट छ होइन, जस्तो हामीले विशेष त सुनिरहेका देखिरहेका छौँ नि, विशेष त व्यक्तिहरूले प्रयोग गरिराख्नु भएको हुन्छ वा विशेष त विदेश जान लाग्यो अथवा कुनै त्यस्तो इमर्जेन्सी केसहरूमा गरिरहेको हुन्छ होइन।
कन्सेप्ट छ,
तर यहाँले अहिले त्यो प्रोभाइड भनेको चाहिँ स्वदेशभित्रै चाहिँ विशेष त अझ विकट ठाउँमा अथवा जहाँ चाहिँ त्यस्ता खालका स्वास्थ्य सेवाहरू तत्कालै दिनुपर्ने स्वास्थ्य सेवाहरू प्राप्त नगरिरहेको अवस्थामा यहाँले गरिराख्नु भएको छ, निजी स्तरबाट गरिराख्नु भएको छ है।
स्वदेशभित्र हामीले गरिरहेको छौँ। नगरी
यो अहिले
यो निजी स्तरबाटै गर्नुपर्ने त गभर्मेन्टले हो,
गाह्रो छ होला नि त यो।
सजिलो त डेफिनेटली छैन। अब आफ्नो कामलाई कति गाह्रो भन्ने र कुन लेभलमा गाह्रो भन्ने।
जस्तो मैले प्रारम्भमा पनि कुरा गर्न खोजेँ, जस्तो भौगोलिक हिसाबले चाहिँ हामी अलिकति विकट ठाउँहरू छौँ, कतिपय ठाउँमा ती एक्सेस छैन नि, स्वास्थ्य सेवाहरू उपलब्ध छैन। विशेष त कुनै पनि बेला कुनै पनि खालका दुर्घटनाहरू हुन सक्ला, घाइते हुन सक्ला, चोटपटक लाग्न सक्ला, जसलाई चाहिँ इमर्जेन्सी मेडिकल सपोर्ट चाहिने हुन्छ, त्यस्तो केसहरूको लागि चाहिँ तपाईँले कतिको चाहिँ यो सर्भिस प्रोभाइड गरिराख्नु भएको छ?
होइन, एउटा कुरा कस्तो छ भने हामी पनि अब प्राइभेट सेक्टरबाट चलिराखेको भएर अल्टिमेटली प्राइभेट सेक्टरलाई चाहिँ नि हामीलाई कस्तो छ भने कुनै ठाउँमा केही दुर्घटना घट्यो, ओके हाम्रो एउटा आफ्नै साइट छ, त्यहाँ गएर ओके त्यहाँबाट मेरो नम्बर पाउन सक्नुहुन्छ, त्यहाँबाट कल गरिदिनु भयो मलाई, ओके म के सोध्छु अगाडि कल गर्ने मान्छेलाई, ओके के छ उहाँको अवस्था, फर्स्ट म पेसेन्टसँग जान्छु, पेसेन्टलाई प्रायोरिटाइज गर्छु, उसलाई चाहिने सर्भिस के हुनसक्छ त्यो एनालाइसिस गर्छु, उसको बोलीबाट म एनालाइसिस गर्छु उसलाई हुन सक्ने, ओके किनकि अन एयर हुने बित्तिकै मसँग मैले गर्ने डिसिजन अन the spot हुन्छ। मैले कतिसम्म रिस्क लिन्छु भने किनकि उहाँलाई जुन अवस्थामा छ कार्डियक अरेस्ट जुन जति बेला पनि हुनसक्छ, ओके म त्यो वर्ससम्म सोध्छु जहिले पनि, एउटा पेसेन्ट हेलिकप्टर हुँदा त्यो वर्ससम्म त्यो लेभलसम्म म प्रिपेयर गर्छु, जहिले पनि आफूलाई तयारी गर्छु, त्यसलाई चाहेको खण्डमा म यतिसम्म गर्न सक्छु भनेर त्यो प्रिपेयर गर्छु। र लास्टमा आउँछ हेलिकप्टरको कस्ट।
मैले त्यो आर्थिक कुरा पनि जोड्न खोजिरहेको थिएँ, जस्तो कस्टको हिसाबले यो कतिको अफोर्डेबल हुन सक्छ त फेरि भन्ने पनि होला।
होइन, यसमा कस्तो छ भने अहिले मैले मेरो यो 5 वर्षको अनुभवमा एउटा मैले बुझेको कुरा चाहिँ, मैले जानेको कुरा के छु भने नेपालीहरूको कन्सेप्टमा चाहिँ नि नेपालीहरू हेलिकप्टर चार्टर कहिले गर्छन् र एयर रेस्क्यु कहिले गर्न खोज्छ, कुनै हस्पिटलमा राखिरहेको छ अब नहुने भयो, लास्ट स्टेजमा गर्छन्। जुन अगाडिको हस्पिटलसँग कुरा गर्छ उसले यो काठमाडौँ लगेर पनि हुने अवस्था छैन भन्छन्, तर उहाँ पेसेन्ट पार्टीले कस्तो भन्छ, के भन्छ, ओके काठमाडौँ लग्यो भने के हुन्छ, किनकि जहाँ बस्ने नेपालको जुनसुकै कुनामा काम गर्ने डाक्टर ऊ पनि डाक्टरै हो, काठमाडौँमा काम गर्ने डाक्टर डाक्टर नै हो होला। भौतिक कुराले गर्दा अलिकति काठमाडौँ अलिक सम्पन्न होला र अरू ठाउँ अलिकति कम होला, तर काठमाडौँ ल्याउनेमा चमत्कार हुने त होइन। तर पेसेन्ट पार्टीले के सोध्छ भने काठमाडौँ लग्यो भने चमत्कार हुन्छ,
त्यो मेन्टालिटीले अहिले काम गरिरहेको छ।
त्यो मेन्टालिटी एकदम काम गरिरहेछ। र अर्को एउटा मेन्टालिटी के छ भने यो एयर रेस्क्युमा मैले फिल गरेको प्रब्लम, ओके उहाँहरूले कन्फर्म गरिदिनु भयो, ओके हामी रेस्क्यु गर्छौँ भन्नुभयो, उहाँहरूले हेलिकप्टरको चार्जको बारेमा पनि सबै गरिदिनु भएपछि उहाँहरूले के गर्छ, ओके अब तपाईँ कति बेला आइपुग्नुहुन्छ, जुन मेरो हातमा हुन्न, जुन एयरपोर्टको टावरले एलाउड गर्नु पऱ्यो, वेदरले साथ दिनु पऱ्यो। उहाँहरूले के सोध्छ, ट्याक्सीलाई ओके हामी जाउँ भनेर हिँडे जस्तो गर्छ, अझै उड्नु भएको छैन त्यो सबै युज गर्छ, किनकि when they paid उनीहरूले सम्झन्छ उहाँहरूले किनिसके जस्तो बिहेभ गर्नुहुन्छ। म जहिले पनि नेपाली पेसेन्टलाई त्यही सम्झाउँछु, ए बाबा यो हाम्रो हातमा हुन्न, हामी त्यहाँ आइसकेपछि हामीले गर्ने काम भन्ने छ आफ्नै ठाउँमा छ, तर फाइनल्ली हेलिकप्टर उडाउन एयरपोर्टको टावरले एलाउड गर्नुपर्छ, क्याप्टनले मान्नु पऱ्यो, वेदर क्लियर हुनु पऱ्यो, भिजिबिलिटी क्लियर हुनु पऱ्यो, किनकि कसैलाई बचाउँदाखेरि हामी आफै रिस्कमा हुन्छौँ जहिले पनि, त्यो
त्यो त एउटा मैले जोड्न खोजिरहेको थिएँ, तपाईँ अरूको यो रिस्क फ्याक्टरमा त्यसलाई मिनिमाइज गर्ने अथवा त्यो जोगाउनको लागि काम गरिरहनुहुन्छ, तपाईँहरू आफै पनि त जोखिमपूर्ण काम गरिराख्नु भएको छ होइन।
आफै रिस्कमा।
मैले अघि त्यो अफोर्डेबलको कुरा गर्दाखेरि चाहिँ जस्तो सामान्यतया चाहिँ कुनै एउटा नेपालको एउटा कुनै पनि भौगोलिक ठाउँबाट यस्तो खालको आपतकालीन अवस्थाबाट उसलाई त्यहाँबाट रेस्क्यु गर्नु पर्यो भने सरदर चाहिँ कति लागत लाग्छ उसलाई?
अनि यो लागत चाहिँ नि जुन हेलिकप्टर कम्पनीले दिने, हामी हस्पिटलको तर्फबाट यसमा प्राइस केही पनि जोड्दैनौँ कहिले पनि, हामीले दिने एउटा यो सेवा मात्रै हो, तर उहाँहरूले पेसेन्ट पार्टीले तिर्नुपर्ने भनेको हेलिकप्टरको कस्ट हो। हेलिकप्टरको कस्ट भनेको हामीले बोल्ने कस्ट भनेको हेलिकप्टर कम्पनीले हामीलाई दिएको एउटा प्राइस लिस्ट हुन्छ, हरेक दिनको उहाँहरूको चेन्ज हुन्छ प्राइस लिस्ट, त्यही प्राइस लिस्ट आजको डलरको हिसाबमा जुन प्राइस उहाँहरूले दिनुहुन्छ नेपाली डलरलाई नेपालीमा कन्भर्ट गर्ने नर्मल्ली 1000 US dollar भन्ने चलन छ, एक घन्टाको 1 लाख रुपियाँ भन्ने चलन छ।
सामान्यतया नेपालको भौगोलिक बनोट र भौगोलिक हिसाबले हेर्दाखेरि चाहिँ यो हेलिकप्टरको फ्लाइटको त्यो ड्युरेसन कति हुन्छ, कतिसम्ममा छ सम्भावना देखिन्छ कि यो धेरै लामो लाग्छ? जस्तो अहिले क्यालकुलेसन त त्यसबाट पनि होला कस्टको कुरा।
होइन, कस्टको क्यालकुलेसन कसरी हुन्छ भने अब सब नेपालको सबभन्दा टाढा अथवा लङ्गेस्ट फ्लाइङ गर्ने फ्लाइङ our भनेको 2 hour 20 minutes, 2 20 minutes, 2 hours 20 minutes in one way Mahendranagar, 4 hour 40 minutes, okay 5 hours।
2 आवर्ससम्म हुने हो, 20 मिनटसम्म हुने भयो होइन, भनेको 4 आवर्स जति हुने, 40 minutes, झन्डै 5 आवर्सको कुरा हो होइन।
जस्तै हामीले अब महेन्द्रनगर गएर आउनु पऱ्यो भने हेलिकप्टरले के भन्छ मिनिमम 6 लाख रुपियाँ हुन्छ नेपाली,
उसलाई राजधानी ल्याउनको लागि मात्रै त्यति चाहियो होइन।
ल्याउन चाहियो।
अनि जस्तो मैले यही कुरा जोड्न खोजेँ, एउटा सबल आर्थिक अवस्था भएको व्यक्तिले त त्यो सम्भावना रहला होइन, तर कुनै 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 यो दुर्घटना अथवा घटना अथवा रोग भनेको कुरो त धनीको लागि मात्रै पनि हुन्न होला। कुनै एउटा विपन्न परिवारको व्यक्ति एउटा कुनै दुर्घटनामा पर्यो र उसलाई चाहिँ तत्काल राजधानी ल्याउनु पर्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ के छ अहिले, कसरी गर्ने गरेको छ अथवा त्यो सम्भावनाभन्दा बाहिरको कुरा हो?
यो चाहिँ नि विडम्बना नै हो एउटा यसलाई चाहिँ नि, किनकि त्यस्तो अवस्थामा के गर्न सक्छौँ हामी, हस्पिटल फ्री गर्न सक्छौँ, हस्पिटलको तर्फबाट गर्ने सेवाहरू फ्री अफ कस्ट गर्न सक्छौँ, तर हेलिकप्टरको फेयर जुन हाम्रो हातमा हुन्न, उहाँ त्यो चाहिँ नि पे नै गर्नुपर्ने हुन्छ। जसले हेलिकप्टरको कस्ट बेयर गर्न सक्दैन त्यसको लागि यो इम्पोसिबल भने जस्तो नै हुन्छ।
अहिलेसम्म तपाईँहरूको यो प्र्याक्टिसले झन्डै 422वटा केसहरू हेर्दाखेरि चाहिँ कस्तो वर्ग समुदायले चाहिँ बढी यो सेवा सुविधा लिइरहेको छ?
होइन, यसमा कस्तो छ भने यो मैले रेगुलर गरिराखेको, जस्तै मैले गरिराखेको विराटनगरको एउटा केस छ, विराटनगरबाट ल्याएको केसमा they are not affordable, तर जुन छर छिमेकीले दिएर हेलिकप्टर मसँग कुरा गर्यो, मैले हस्पिटलबाट लिने प्राइसहरू it's okay, it's छैन अफोर्डेबल, will do free, हामी फ्री गर्छौँ, तर हेलिकप्टरको प्राइस चाहिँ तिर्दिनु। हेलिकप्टरको प्राइस मैले भने नेपाली पेसेन्ट हामीले पनि कहिलेकाहीँ हेलिकप्टरमा के गर्छौँ भने नेपाली पेसेन्ट हो भनेर हामी कम गराउँछौँ, किन उनीहरूले ए उनीहरू पनि नेपालीहरू नै हो, तिमीहरूलाई पनि पर्न सक्छ यस्तो है भनेर भनेपछि उनीहरूले 20-30 हजार हेरिदिन्छ र हेलिकप्टरको कस्ट तिर्दिएपछि हामी काठमाडौँ ल्याएर गर्छौँ। जुन कुरा हेलिकप्टरको कस्ट फर्स्ट आउँछ र हस्पिटल सेकेन्डरी हुन जान्छ यसमा।
सामान्यतया चाहिँ तपाईँले अहिले भनिरहेको एभरेजमा त्यही त 5 देखि 6 लाख रुपियाँ त लाग्ने नै रहेछ होइन?
लाग्ने नै छ।
यो चाहिँ जस्तो एउटा इन्डिभिजुअल कुराहरू रह्यो, जस्तो कुनै चाहिँ अब प्राकृतिक विपत्तिहरू पर्यो होइन, काहीँ त्यस्तो पहिरो गयो अथवा कुनै कम्प नै भयो अथवा कुनै केही क्र्यास नै भयो, त्यस्तो अवस्थामा जस्तो ल अब अहिले तपाईँहरूको चाहिँ हेलिकप्टरकै कुरा गर्दा कुनै बेला अरू कुनै खालको क्र्यास दुर्घटनाहरू भयो भने चाहिँ त्यस्तो अवस्थामा कसरी गर्नुहुन्छ तपाईँहरूले?
हामीले कस्तो गर्छौँ भने नेसनल क्राइसिसहरू हुँदाखेरि हामीले जस्तै गोर्खामा गएको लास्ट गएको पहिरोमा हामीलाई थाहा भयो ओके यो भयो भनेर भने हेलिकप्टर कम्पनीले हामीलाई इन्फर्म गर्यो, ओके हामी रेडी छौँ जान, तर मेडिकल सपोर्ट चाहियो हामीलाई भन्यो। हामी उहाँहरूसँग गयौँ इमिडिएटली र हामीले 7वटा हेलिकप्टर प्रयोग गऱ्यौँ त्यो दिन। सो 13 जना पेसेन्टलाई हामीले जीवितै भएर हस्पिटल ल्याइपुर्यायौँ। किन त्यो ठाउँबाट हामीले बोकेर ल्यायौँ, आफूले बोकेर ल्यायौँ, तर कस्तो हो भने जीवितै हो। उहाँहरू 13 जनालाई चाहिँ हामीले जीवितै उद्धार गर्न सकियो र उहाँहरू सबजना ठिक भएर जानु पनि भयो। त्यो हाम्रो लागि प्राउड हो। र अब यसमा कस्तो छ भने त्यो गएको पहिरोमा अब गभर्मेन्टसँग पनि गभर्मेन्टको पनि एउटा नियम छ यसमा गभर्मेन्टले कति पैसा दिने भन्ने, किन नेसनल हुँदाखेरि त हेलिकप्टर कम्पनी पनि त प्राइभेट कम्पनी हो, ऊ पनि नाफै कमाउन सुरु गरेको सेवा भए पनि नाफामूलक सेवा हो यो होइन, उसलाई पनि पैसा चाहिन्छ, फ्युलको पैसा लाग्छ, पाइलटलाई पैसा दिनुपर्ने हुन्छ, मेन्टेनेन्स खर्च छ उसको पनि आफ्नै छ। तर गभर्मेन्टले सर्टन चाहिँ नि दिने रहेछ उहाँहरूलाई जो नेसनल वाइज हुँदाखेरि चाहिँ नि।
कुनै खालको एउटा प्राकृतिक विपत्ति हुँदाखेरि त त्यसमा सरकारले अथवा राज्यले पनि त्यो इनिसिएसन त लिएकै हुन्छ नि होइन? तर त्यसको लागि चाहिँ तपाईँहरू एउटा चाहिँ सहयोगी भूमिका अथवा तपाईँहरूको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका चाहिँ हुँदो रहेछ होइन? यो चाहिँ जस्तो अहिले जस्तो निजी स्तरबाट तपाईँहरूको भयो त हस्पिटलले चाहिँ यो प्रयास गरिराख्नु भएको छ, राज्यका अन्य निकायहरू जस्तो सेनाको होला, प्रहरीको होला अथवा अरू अरूको यस्तो खालको निकाय चाहिँ छ कि छैन अथवा क्रियाशील कतिको छ
होइन, अब यसमा यो बारे इमर्जेन्सी पर्दाखेरि जहिले पनि हामीले सुनिराखेको जुन आर्मीको छ, आर्मीको आफ्नै आर्मी हस्पिटलको मेडिकल टिम छ, उहाँहरू ठुलो हेलिकप्टरमा जानुहुन्छ, उहाँहरूले गर्नुहुन्छ, that's a great job, I should salute, उनीहरूलाई गर्नुपर्ने हुन्छ।
यो इमर्जेन्सी पर्दाखेरि भनौँ मैले
तर हामी प्राइभेट सेक्टर हौँ, हामीलाई त कसैले इन्फर्म गर्नुपर्छ। ओके गभर्मेन्टले हामीलाई इन्फर्म गरिदियो, ओके यो ठाउँमा यस्तो मेडिकल सपोर्ट चाहियो भने हामीले नगरेको ठाउँ कहीँ पनि छैन, नगर्ने भन्ने ठाउँ कहीँ पनि छैन। जस्तै हामीले नाम्चेमा पहिरो जाँदाखेरि पनि गभर्मेन्ट लेभलबाट हामीलाई भन्यो ओके तिमीहरूको इएमएस टिमलाई हामीलाई पठाइदियो, हामीलाई दियो, हामी गयौँ नाम्चेको पहिरोमा पनि हामीले त्यहाँबाट करिब करिब 12 जना फरेनरहरूलाई उद्धार गऱ्यौँ, किनकि त्यो गभर्मेन्टको रिक्वेस्टमा गर्ने हो, हामीले गभर्मेन्टले रिक्वेस्ट त गर्नु पऱ्यो, जहाँ हामी काम गर्न तयार छौँ त्यसपछि हामी गर्छौँ, नत्र एउटा हामीलाई त हामीले गर्ने रेस्क्यु भनेको कसो, तपाईँले इन्डिभिजुअल मान्छेले हामीलाई इन्फर्म गरिसकेपछि गर्ने काम हो, नत्र कोही अब जस्तै विदेशीहरू हामी कहाँ नेपालमा यति विदेशीहरू आउँछन् कि जुन सगरमाथा चढ्न जान्छ, सगरमाथा चढ्न गयो र बेस क्याम्पमा गएर उसको खुट्टा भाँच्यो, अब विदेशको इन्सुरेन्स कम्पनीले हामीलाई इन्फर्म गर्छ, ओके मेरो एउटा क्लाइन्ट यहाँ छ, यसरी खुट्टा भाँच्यो, he need this support, so can you rescue.
त्यहाँबाट रेस्क्यु गर भनेर।
हामी त्यति बेला गर्छौँ, किनकि त्यो विदेशीको बारेमा हेलिकप्टरको कस्ट कसले बेहोर्छ भन्ने पनि भएन, उसको मेडिकल इन्सुरेन्स हुन्छ। जुन विदेशीहरू हामी नेपालमा हामीले अहिलेसम्म हामीले गरेको 222वटा रेस्क्युमा 50-50को रेन्जमा छ। विदेशी गर्नलाई हामीलाई कुनै अप्ठ्यारो छैन, किनकि इन्सुरेन्सले कभर गर्छ उसको सबै चिज। नेपाली गर्नलाई चारचोटि सोच्नुपर्छ।
त्यो जस्तो मैले अहिले त्यही कुरा एकदमै जेन्युन कुरा गर्नुभयो, जस्तो नेपालमा रहेर तपाईँले यो सेवा उपलब्ध गराइरहनु भएको छ, तर विडम्बना तपाईँ नेपालीहरूलाई चाहिँ उद्धार गर्नलाई तपाईँलाई समस्या, जटिलता, यही भूमिमा चाहिँ विदेशीहरूको चाहिँ उद्धार गर्न चाहिँ तपाईँलाई सहज, के कारणले त्यस्तो भएको?
एउटा कुरा त यसमा मैले देखेको, हामी गभर्मेन्टको रोल हुनुपर्ने, जे रोल हुनुपर्ने त्यो रोल मैले यसमा पाइरहेको छैन। जस्तै विदेशीहरू जस्तै नेपाल घुम्न आउँदा इन्सुरेन्स हुन्छ, मेडिकल इन्सुरेन्स हुन्छ। विदेशीहरूलाई मैले कुरा गर्दाखेरि के भन्छ, तिमीहरूको लाइफ इन्सुरेन्स हुन्छ, मरेपछि पैसा आउँछ। हाम्रो लाइफ इन्सुरेन्स हुन्न, मेडिकल इन्सुरेन्स हुन्छ।
हामी जिउँदै हुँदाखेरि आउँछ,
हामी जिउँदो हुँदाखेरि आउँछ, हामीलाई पर्दाखेरि आउँछ। हाम्रो नेपालमा पनि इन्सुरेन्सको कन्सेप्ट छ, तर लाइफ इन्सुरेन्स छ जुन हामी मरिसकेपछि फ्युचरले पाउने पैसा हुन्छ। उनीहरूको चाहिँ त्यो गर्छ। उनीहरू हामी काम गर्छौँ, वर्षभरि काम गर्छौँ, 5 वर्ष काम गर्छौँ, तर इन्सुरेन्स तिर्छौँ, मेडिकल इन्सुरेन्स तिर्छौँ र हामी संसारको कुनै पनि कुरा जान्छौँ र हामीलाई केही पऱ्यो भने इन्सुरेन्सले कभर गर्छ। जस्तै कोही स्विसको, मलाई आज एउटा याद छ, मैले आजभन्दा 3 वर्ष अगाडि एउटा स्विस पेसेन्टलाई अराउन्ड 42 इयर्स फिमेललाई मैले रेस्क्यु गरेँ एभरेस्ट बेस क्याम्पबाट। बयदा ल्याएँ, सबै चिज गरेँ, स्विसबाट आएँ। उसलाई लिन स्विस एयर एम्बुलेन्स आयो, नेपालमा सबभन्दा ठुलो प्लेन ल्यान्ड गरेँ त्यो बेला। स्विसबाट स्ट्रेट वे एयर एम्बुलेन्स आयो। उनीहरूको मेडिकल फेसिलिटी, मेडिकल इन्सुरेन्स यति स्ट्रङ छ जुन हामीमा त्यो प्र्याक्टिसै छैन भनौँ, मेडिकल इन्सुरेन्स भन्ने प्र्याक्टिसै छैन। अब बिस्तारै सुन्न थालेको छ मेडिकल इन्सुरेन्स भनेर, तर मान्छेलाई के लाग्छ, ओके महिनाको वर्षको 2000 रुपियाँ तिर्न हामी दुईचोटि सोध्छौँ। मेडिकल इन्सुरेन्स नेपालमा सायद 2-3 हजारको मात्रै चलिरहेको छ, त्यसले 10 लाख कभर गर्नेछ, तर त्यो पनि तिर्दैनौँ हामी। हामी बरु लाइफ इन्सुरेन्स गर्छौँ, वर्षको तिर्छौँ हामी 60,000 70,000 तिर्छौँ।
भविष्यको कुरा हेर्छौँ नि त हामी, अहिलेको कुरा हेर्दैनौँ।
भविष्यको कुरा छ, हामी अब कुरा हेर्दैनौँ हामी। समस्या
तर तपाईँ एउटा मेडिकल फिल्डकै व्यक्ति भएको हिसाबले चाहिँ मानिसको लागि चाहिने भनेको चाहिँ एउटा मेडिकल इन्सुरेन्स र अहिले तत्कालको लागि चाहिने कुरा रहेछ होइन?
तत्कालको लागि मेडिकल इन्सुरेन्स गऱ्यो भने तपाईँले कति पैसा तिर्नुहुन्छ त्यसमा भएन नि। तपाईँको 5 जनाको परिवारमा 5 जनाले मेडिकल इन्सुरेन्स गरिदिनु भयो भने भोलि तपाईँसँग तपाईँको परिवारलाई अप्ठ्यारो पर्दाखेरि पनि पैसा नभएको खण्डमा पनि तपाईँले सोच्नु परेन नि त, इन्सुरेन्सले कभर गर्छ। किनकि आज कसैसँग भोलि के हुन्छ भनेर कसैलाई पनि थाहा छैन। तर कथम कदाचित मेरो घरमा मेरो बाबालाई, मेरो आमालाई, मेरो दाजुलाई, मेरो भाइलाई कसैलाई हार्ट एट्याक भयो, मलाई त्यसलाई बाइपास सर्जरी गर्नु पर्यो, भोलि हस्पिटलले 7 लाख भन्छ, मैले 2 दिनमा 7 लाख कहाँबाट ल्याउने? मसँग छ, मेरो लिमिटेसन छ भने मैले ल्याउला, तर म मिडल क्लास मान्छे हुँ, हामी मिडल क्लास मान्छे हौँ। 7 लाख रुपियाँ जोगाउनु त टाइम लाग्छ जोड्न त, कि त मैले घर बेच्नु पऱ्यो, कि त खेत बेच्नु पऱ्यो, कि त भएको केही न केही प्रपर्टी बेच्नु पऱ्यो, त्यो भन्ने बेला बिक्नु पऱ्यो। मेडिकल इन्सुरेन्स हामीले गर्ने हो भने त त्यो समस्यै परेन, किन भोलि जसलाई पनि जेसुकै भए पनि त ओके इन्सुरेन्स छ, इन्सुरेन्सले कभर गर्यो भने इन्सुरेन्सले कभर गरिहाल्छ। हस्पिटलहरूले पनि के गर्छ, तपाईँले इन्सुरेन्स कार्ड दिने बित्तिकै तपाईँलाई दुईवटा एउटा क्वेसन पनि सोध्दैन उनीहरूले, तपाईँको के गरौँ नगरौँ भनेर। तपाईँ इन्डिभिजुअली पे गर्ने भयो भने उसले सोध्छ ओके यसको कस्ट यति लाग्छ भनेर तपाईँलाई पहिला भन्छ, गरौँ नगरौँ भनेर सोध्छ। तपाईँले इन्सुरेन्सको कार्ड दिनुभयो भने हस्पिटलले आफूले गर्नुपर्ने काममा केहीमा चिज पनि बाँकी राख्दैन, उसले सबै गर्छ। भोलि इन्सुरेन्ससँग झगडा गर्नु त हस्पिटल आफैले गरिहाल्छ। त्यो भएर सक्यो भने अब गभर्मेन्टको पनि आफ्नो एउटा रुल ल्याएर एउटा मेडिकल इन्सुरेन्स चाहिँ सबैले गर्नुपर्छ भन्ने नियम लगाइदियो भने चाहिँ त्यो सबैको लागि, नेपालीहरूको लागि राम्रो हुन्थ्यो होला।
यसमा जस्तो इन्डिभिजुअल सचेतनाको कुरा एउटा रहला, तर राज्यको आफ्नै भूमिका पनि त हुन सक्ला नि, ऊ त एउटा गार्जियन हो होइन, उसैले उसको प्रयासमा चाहिँ यस्ता खालका कामहरू गर्न सक्दैन थियो? तपाईँलाई के लाग्छ?
धेरै गर्न सक्थ्यो होइन, गर्न त धेरै सक्थ्यो, तर इनिसिएसन कसैले न त कसैले लिनु पऱ्यो। जुन अहिले प्राइभेट इन्सुरेन्स कम्पनीहरूले मेडिकल इन्सुरेन्स भनेर ल्याएको छ, आज पनि नेपालमा 4-5 वटा मेडिकल इन्सुरेन्सहरू छ, तर आज हामी काठमाडौँमा बस्छौँ, काठमाडौँको पपुलेसन अराउन्ड 4 लाख 5 लाखको छ। सोध्ने हो भने कतिजनासँग मेडिकल इन्सुरेन्स छ त? 5 लाख पपुलेसनमा 100 जनासँग सायद हार्डली पनि छैन होला 100 जनासँग। त्यो भएर एउटा त पोलिसी बनाउनलाई पोलिसी बनाउनु पऱ्यो। यो पोलिसी कसले बनाउने? गभर्मेन्टले बनाउने हो। ओके यस्तो हुनुपर्छ भनेर बनाउनु पऱ्यो, ऊ त गार्जियन हो हाम्रो। र अर्को हामी आफैले पनि सचेत हुनु पऱ्यो कि अब हाम्रो मेडिकल इन्सुरेन्स, लाइफ इन्सुरेन्स होइन, मेडिकल इन्सुरेन्स नै गरौँ।
अहिले तपाईँ अलिकति सन्दर्भ तपाईँकै जोडौँ, जस्तो तपाईँहरूले यो जुन खालको एउटा कन्सेप्ट ल्याइराख्नु भएको छ, तपाईँले रेस्क्यु गरिराख्नु भएको छ, इमर्जेन्सी रेस्क्यु गरेर जुन कार्य अगाडि बढाइराख्नु भएको छ, यसले चाहिँ कस्तो खालको योगदान दिइरहेको छ भन्न सकिन्छ अहिले हाम्रो नेपाली मेडिकल फिल्डमा चाहिँ?
होइन, मेडिकल फिल्डमा हामीले यो रेस्क्यु गरिसकेपछि चाहिँ नि हामीले के गर्यौँ, मेडिकलमा चाहिँ तुरुन्त इमिडिएटली कुनै पनि रियाक्ट गर्यो भने चाहिँ नि त्यो कोही मान्छे बाँच्न सक्ने मान्छे पनि त्यसले ढिला सेवा पाएकोमा मर्न सक्छ। जुन हामीले गर्ने रेस्क्युले के गर्छ, त्यसलाई बाँच्ने मौका दिन्छ। हामी इमिडिएटली अन the spot गर्छौँ, जे गर्छौँ त्यो ठाउँमा जान्छौँ, उसलाई चाहिने सम्पूर्ण मेडिकल सेवा दिन्छौँ र हामी काठमाडौँ ल्याउँछौँ र त्यसलाई त्यो सेवा दिन्छौँ। नत्र के हुन्छ, समस्या के हुन्छ भने ओके कसैलाई हार्ट एट्याक भयो, हार्ट एट्याक भइसकेपछि अब गर्ने के त, what is next भन्ने हुन्छ नि त। जस्तै नेपालगञ्जमा हार्ट एट्याक भयो कसैलाई, नेपालगञ्ज मेडिकल कलेज लग्यो, ओके त्यहाँ त्यसले प्राइमरी सबै गरिसकेको हुन्छ, अब त्यसलाई बाइपास गर्नु पऱ्यो, त्यो फेसिलिटी त त्यहाँ नेपालगञ्जमा अभाइलेबल छैन, त्यसलाई काठमाडौँ ल्याउनु पऱ्यो। तर त्यसलाई ल्याउने कसरी त, त्यहाँनिर आउँछ हाम्रो रोल जहिले पनि। अब त्यसलाई ल्याउने कसरी, नेपालगञ्जबाट काठमाडौँसम्म ल्याउने कसरी, सेफली ल्याउने कसरी।
यो कुरा कति थाहा छ त मानिसहरूलाई? यो अहिले यस्तो खालको सेवा पनि छ नेपालमा भन्ने मानिसहरूलाई अहिले कतिको थाहा छ त अहिले?
यो काठमाडौँ भ्यालीमा त अहिले त्यति अलि थाहा हुन थालेको छ, तर पनि सबै ठाउँमा नेपालमा चाहिँ नि अहिलेसम्म त्यति ऊ हुन
यो त काठमाडौँ भ्याली भन्दा पनि काठमाडौँ भ्याली बाहिरको मानिसलाई चाहियो नि होइन सेवा त।
बाहिरको कुरा छ, बाहिरको बाहिर डेफिनेटली
यो बढी त भ्यालीमा त धेरै कुराको एक्सेस छँदैछ, तर जो चाहिँ अलिकति दुर्गम ठाउँमा 2-3 दिन लगाएर चाहिँ एउटा बिरामीलाई सदरमुकामसम्म ल्याउनु पर्ने अवस्थाका बिरामीहरूको लागि पो यो झन् उपयुक्त रहेछ त।
जस्ट उपयुक्त छ यो सेवा।
उहाँहरूलाई तत्कालै यार सुविधा सम्पन्न हस्पिटलमा ल्याउन सकिने अवस्था रहेछ। आफै तपाईँ चाहिँ लागिराख्नु भएको छ है अहिले, जस्तो तपाईँलाई चाहिँ के कुराले चाहिँ मोटिभेट गर्यो त्यो यही क्षेत्रमा तपाईँ आफै पनि लागिराख्नु भएको छ, व्यक्तिगत रूपमा चाहिँ तपाईँले अहिले कस्तो महसुस गरिराख्नु भएको छ?
होइन, मलाई व्यक्तिगत रूपमा सफलता मैले सुरुमा गरेँ, फर्स्ट रेस्क्यु मैले गरेको नेपालगञ्जको कोहलपुर मेडिकल कलेजबाट। कल आयो रेस्क्यु गर्नु छ भनेर भन्यो, ओके भनेर भने के भएको, तर मैले स्ट्याटस लिने गर्छु, के मुटुमा रगत जम्या छ भन्छ। अनि मैले बुझेन, यति त होइन होला, नेपाल मेडिकल कलेजमा मुटुमा रगत जमेर कसरी राख्छ भनेर भने, होइन मुटुमै रगत जमाएको छ भनेर भन्छ। अरू के भएको छ ल, what is next भनेर खुट्टा भाँचेको छ, ओके त्यसो तपाईँको डाक्टरसँग कुरा गरौँ न भनेर भने, होइन चेस्टमा कन्क्लुजन छ, अलिकति ब्लड जम्या हो, उहाँहरूले भनेको त्यो गल्ती हो, हामीले ल्यायौँ उसलाई गरेर ठिक गऱ्यौँ। तर ल्याइसकेपछि अर्को एउटा घटना छ जुन विराटनगर मेडिकल कलेजको एउटा 84 वर्षको कार्की बाजे थियो, जुन उहाँहरूले विराटनगर मेडिकल कलेजमा धरानबाट विराटनगर ल्याएर ओके विराटनगर हस्पिटलले अब भयो बाजेलाई ल्याएर शान्ति स्वस्ति गरायो हुन्छ भनिसकेको थियो। त्यहाँको एउटा बायोमेडिकल इन्जिनियरले मलाई चिनेको रहेछ, उहाँले मलाई कल गर्यो, म गएँ हेरेँ त्यो बाजेलाई, त्यहाँबाट मैले भेन्टिलेटरमा राखेर बाजेलाई लिएर आएँ काठमाडौँ लिएर आएँ र 1.5 महिनापछि बाजे हिँडेर घर फर्कनु भयो। जुन त्यो उहाँको परिवारले त्यो बजैले मलाई छोएर दिएको आशिष मेरो लागि आजसम्म काम लागेको जस्तो लाग्छ। जब पेसेन्ट पार्टीको मुखमा स्माइल देखिन्छ नि, गरिसकेपछि उहाँहरूले दिने आशिष नै मेरो लागि ठुलो चिज हो आजको लागि, किन मलाई त्यो चिज देखेर खुसी लाग्छ।
अहिले जस्तो तपाईँ यसमै मात्रै लाग्नुभएको कति समय भयो?
यो 5 वर्ष हुन्छ
5 वर्ष भयो होइन? यो 5 वर्षको बिचमा चाहिँ एउटा नयाँ कामको सुरुवात गरेछु जस्तो चाहिँ तपाईँलाई फिल हुँदो रहेछ।
डेफिनेटली।
तपाईँलाई जस्तो यो काम गर्ने सन्दर्भमा सम्बन्धित निकायहरूले चाहिँ कस्तो खालको रेस्पोन्स गरिरहेछ तपाईँलाई?
होइन, मलाई त मैले यो काम म आज यहाँसम्म पुग्नुमा मैले काम गर्ने संस्था जुन वयोदा हस्पिटल, त्यसले मलाई सपोर्ट गरेको छ। जस्तै मेडिकल इक्विपमेन्टहरू जहिले पनि महँगो छन्, जुन नेपालमा केही पनि बन्दैन, तर मैले भनेको सामान उहाँहरूले मलाई यो चाहियो भन्ने खण्डमा तुरन्त ल्याएर उपलब्ध गराउनु भएको छ। मसँग यति सामान छ एयर रेस्क्यु सम्बन्धी, मैले भने हेलिकप्टरलाई म आइसियु बनाउन सक्छु, म त्यो क्यापेबिलिटी राख्छु आफूलाई, किन हेलिकप्टरमा स्पेस कम हुन्छ, मसँग भेन्टिलेटर छ, डिफिब्रिलेटर छ, मोनिटरहरू छ, सबै त्यो किसिमको, र किनकि सब पोर्टेबलमा छ। त्यति हस्पिटलले सपोर्ट नगरेको भए म यहाँसम्म पुग्न पनि सक्दैन थिएँ होला। यो वेल इक्विप छौँ हामी घमण्ड गरेर भन्न सक्छौँ यसपालि वयोदा हस्पिटल चाहिँ वेल इक्विप छ यो रेस्क्युमा हामी।
अरू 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 क्षेत्रले चाहिँ गर्छ कि गर्दैन यस्तो रेस्क्यु?
होइन, अरू क्षेत्रमा अरू अरू हस्पिटलहरूले पनि गर्ने गरेका छन्, तर अरू हस्पिटलले कसरी गर्छन् त्यो चाहिँ मलाई थाहा भएन।
तपाईँ सम्बन्ध भएको भनेको चाहिँ वैद हस्पिटलको मार्फतबाट अहिले नेपालमा चाहिँ अब यो एउटा पायनियर नै जस्तो रह्यो होइन, त्यो तपाईँले सुरुवात गर्नुभयो।
डेफिनेटली हजुर।
तपाईँ अन्त्यमा भनिदिनुहोस् न त, जस्तो तपाईँलाई के लाग्छ यो क्षेत्रको जसरी अगाडि तपाईँले यो विषयलाई उठान गरिराख्नु भएको छ, यो कार्यलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ, यो चाहिँ के भइदियो भने अझ तपाईँको एउटा एक खालको सोच अथवा यो खालको सेवालाई चाहिँ अझ विस्तार गर्न सकिन्छ, त्यसका लागि चाहिने कुराहरू चाहिँ के के हुन सक्छन्, कसले के के चाहिँ सहयोग गरेको खण्डमा तपाईँको यो हौसला उत्साहलाई चाहिँ अझ बल पुग्छ जस्तो लाग्छ?
यसमा त मलाई के लाग्छ भने हामी आफै कन्सियस हुनु पर्यो र मैले मेडिकल इन्सुरेन्स गर्नुपर्छ भन्ने भावना आफूमा जागिर गर्नु पर्यो। र अर्को गभर्मेन्ट लेभलबाट पनि ओके लाइफ इन्सुरेन्स छैन मेडिकल इन्सुरेन्स गरौँ भन्ने स्ट्रिक्ट रुल लगाइदियो भने, किनकि मेडिकल इन्सुरेन्स गर्न जस्तै आज नेपालमा चलिरहेको 1000 2000को कुरा छ, त्यो पनि एनुअल्ली। हामी 1-2 हजार त हामी अरू चियामा खर्च गरेर खान्छौँ मन्थली। हामीलाई वर्षको 1000 2000 तिर्नु कुनै ठुलो कुरा होइन, तर त्यो मान्छेले नबुझेर हो कि मेडिकल इन्सुरेन्स नगरेको। र मेडिकल इन्सुरेन्स गरौँ जसले तपाईँलाई भोलि तपाईँको परिवारलाई हुने प्रब्लममा हस्पिटलमा हुने चिजहरूमा उसले ठुलो सहयोग गर्छ। र यसमा स्ट्रिक्टली गभर्मेन्टले रुल लगाइदिने हो भने नेपालमा it is possible जस्तो लाग्छ मलाई।
तपाईँले व्यक्तिगत रूपमा गरिरहेको कामलाई चाहिँ जस्तो समाजले चाहिँ कसरी हेरिरहेछ? तपाईँले अघि एउटा प्रसङ्ग त भन्नुभयो, मलाई बिरामीको एउटा स्माइल मैले देख्दाखेरि चाहिँ मलाई अत्यन्तै त्यो आशिष एउटा मलाई अत्यन्तै खुसी लाग्छ भनिराख्नु भएको छ। त्यो बाहेक अरू समुदाय स्तरबाट भनौँ अथवा समाजका अन्य मानिसहरूले चाहिँ तपाईँको कार्यलाई कसरी हेरिरहेछ अहिले?
यसमा कस्तो छ भने सबभन्दा फर्स्ट त म सेटिस्फाई छु मेरो कामबाट। मैले नेपालमा सुरु गरेको नयाँ काममा म आफू खुसी छु यो कामबाट। र मैले गरेको कामहरूमा मान्छेले एप्रिसिएट त डेफिनेटली गर्छ, किनकि जहिले पनि म आफै रिस्कमा हुन्छु। ओके, हेलिकप्टर जहिले पनि रिस्कमै हो, हावामै हुन्छु, रिस्कमा हुन्छु, तैपनि मलाई आफ्नो सन्तुष्टि नै, म आफू सन्तुष्ट छु, त्यो भएर मलाई खुसी लाग्छ। र कसले के सोध्छ भन्दा पनि म सन्तुष्ट छु र म खुसी छु जस्तो लाग्छ मलाई। मेरो
तपाईँको अपेक्षा चाहिँ छ कि छैन कि समाजले यस्तो गरिदियोस् अथवा म यस्तो भन्दै हुन्थ्यो अथवा यस्तो सहयोग गर्दै हुन्थ्यो भन्ने त्यस्तो चाहिँ छैन?
होइन, त्यस्तो चाहिँ छैन मेरो। त्यस्तो
तपाईँ एउटा विशेषज्ञ हुनुहुन्छ, प्राविधिक पनि हुनुहुन्छ, तपाईँले अरूलाई चाहिँ यो ज्ञान चाहिँ कतिको बाँड्नु भएको छ त?
होइन, म जहिले पनि मेरो जुनियरहरूलाई भन्छु ओके मसँग काम गर, सिकौँ यो चिजहरू। हो, हेलिकप्टरमा जान रिस्क जहिले पनि हुन्छ र त्यो रिस्क लिन तयार हो। जब रिस्क लिन्छौ र you will enjoy. मान्छेलाई लाग्छ, पहिला लाग्थ्यो जुन हेलिकप्टरमा जाने भनेको ओके घुम्नको लागि जाने हो जस्तो लाग्थ्यो। जब यो लास्टमा गोर्खाको एक्सिडेन्ट पछि त्यसको नेक्स्ट डे मेरो रेस्क्यु थियो। म हस्पिटलबाट जाने थिएँ, मैले एउटा भाइलाई हिँड्न मसँग मलाई हेल्प गरेर हिँड्न भने, हिजो भर्खर त एक्सिडेन्ट भयो दाइ, म त जान्न, तिमी त फर्किन्छौ फर्किन्न भने। स्ट्रेट त्यो मेन्टालिटी सबैमा छ, सबैलाई माया लाग्छ, तर त मेरो त कामै हो यो। किनकि म पहिला के गर्थेँ, कहीँ ठाउँमा जाँदा मेरो पनि आफ्नो परिवार छ, बुवा आमा हुनुहुन्छ, म जहिले पनि जानुभन्दा अगाडि भन्थेँ अथवा आइसकेपछि भन्थेँ, आइसकेपछि म यहाँ गएर आएको भनेर भन्थेँ। यो हेलिकप्टर जुन एक्सिडेन्ट रेगुलर एक्सिडेन्ट हुन थालेपछि म जानुभन्दा अगाडि म यो एयरलाइन्समा छु, यहाँ जाँदैछु भनेर जान्छु कि, किनकि मलाई आफूलाई पनि डाउट छ कि I may be back or not.
तैपनि लागिरहनु भएको छ। हुन्छ, यहाँ धेरै सन्दर्भमा कुराकानी गरियो। एउटा नयाँ विषयवस्तुमा अत्यन्तै एउटा संवेदनशील विषय पनि वस्तु नै हो, सबैको एउटा सरोकार र चासोको विषयवस्तु पनि हो। स्वास्थ्य जस्तो एउटा जटिल विषयमा चाहिँ यहाँले एउटा नयाँ कामको सुरुवात गरिराख्नु भएको छ, नयाँ अभियान, यो एउटा सेवा पनि हो। मैले अघि प्रसङ्ग, आर्थिक प्रसङ्ग त जोड्न मात्रै खोजेको हो कि एउटा उत्साहपूर्ण ढङ्गले यहाँ लागिराख्नु भएको छ। यो अभियानको अझ सफलताको कामना पनि गर्छु र हाम्रो श्रोताको बिचमा पनि एउटा नयाँ विषयवस्तुको बारेमा यहाँले जानकारी दिनुभयो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, म यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद।
श्रोता, आजको कमन इस्युमा हामीले सन्दर्भ जोड्यौँ, विशेष त एउटा नेपालमा एउटा नयाँ स्वास्थ्य सेवा भनौँ, इमर्जेन्सी अवस्थामा तत्काल गर्न सकिने विभिन्न खालका दुर्घटना अथवा घटनाहरूमा चाहिँ बिरामीहरूले कस्तो खालको सेवा लिन सक्नुहुन्छ र त्यो सेवा भनेको चाहिँ इमर्जेन्सी मेडिकल सर्भिस भनेर एउटा त्यो खालको सेवा अहिले सुरु भएको छ। निजी स्तरबाट केही उत्साही युवाहरू यसमा लागिराख्नु भएको छ। यो नेपालको सन्दर्भमा अझ बढी महत्त्वपूर्ण हुन्छ भन्ने नै हो र यो सेवा लिनको निम्ति के कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा बढी केन्द्रित हुने कोसिस गऱ्यौँ हामी। र हामीसँग एकजना यसका विशेषज्ञ जो इमर्जेन्सी मेडिकल सर्भिसका विशेषज्ञ हुनुहुन्छ, प्राविधिक पनि हुनुहुन्छ, उहाँ एउटा मेडिकल पर्सन पनि हुनुहुन्छ र उहाँ अहिले निरन्तर रूपमा यस्ता खालका घटनाहरूमा प्रत्यक्ष रूपमा आफै फिल्डमा गएर, स्थलगत रूपमा गएर त्यसको रेस्क्यु गर्ने र उहाँहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराउने कार्यमा लागिराख्नु भएको छ। विशेषज्ञ सगुन कायस्थसँग मैले आजको कमन इस्युमा छलफल गरेँ। आजको कमन इस्यु यति नै। कमन इस्यु तयार गर्न मलाई विशेष सहयोग गर्नुहुने प्राविधिक मित्र विश्वराज विष्टलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता विमल कुमार थापा बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार।
सरल सोच, फरक विचार, तपाई हाम्रै सरोकारका विषयवस्तु कमन इस्यु।